안녕하세요. नमस्ते यहाँहरू सबैलाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट मेरो YouTube channel learn Korean with सुभाषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी यो इपिएसले भर्खरै पाठ्यक्रम परिमार्जन गरेको कारणले गर्दाखेरि हामीले नयाँ पाठ्यक्रम अनुसार यो 1 देखि 60 सम्मको च्याप्टरहरू फेरि यहाँहरूमाझ लिएर आएका छौँ। र आज हामी ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ र विषयवस्तुतर्फ लाग्ने क्रममा सबैभन्दा अगाडि च्याप्टर एक च्याप्टर म सुरुवात गर्न गइरहेको छु। र आजको च्याप्टर चाहिँ छ छागीसोगे। छागीसोगे भनेको आफ्नो परिचय भनेर भनिन्छ यसलाई। छागी भनेको आफ्नो र सोगे भनेको परिचय, यसलाई छागीसोगे भनेर भनिन्छ। छागीसोगे भनेर भनिन्छ। छागी भनेको आफ्नो अनि सोगे भनेको परिचय। अब यहाँहरूले पछि गएर कोरियन भाषा पास गर्नुभयो भने सेल्फ इन्ट्रोडक्सन गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यसलाई हामीले छागीसोगे भनेर भनिन्छ। र यो हाम्रो पहिलो पाठमै छागीसोगे भनेर राखिएको रहेछ। र साथीहरू, यहाँ के के छ त अब हामी हेर्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले यहाँ परिचय गर्दै गरेको कुरा छ र पहिलाभन्दा अलिकति यो हाक्सुक मोक्फ्योको मोडलमा पनि थोरै परिवर्तन भएको रहेछ। सबैभन्दा पहिला मुनपप दिएको रहेछ, अहुी अनि मुनहुवा छङ्बो, अनि हाक्सुक मोक्फ्यो तल यहाँनिर राखेको छ लर्निङ अब्जेक्टिभ्समा। सबैभन्दा पहिला यहाँनिर अनुनारा साराम इम्निका भन्न भनेको छ। यो चाहिँ हाम्रो पहिलो अगाडिको पाठ्यक्रममा पनि, तर त्यो चाहिँ पाठ 6 मा थियो, युक्वामा थियो, तर यहाँ चाहिँ इलग्वामै यो राखिएको रहेछ, अनुनारा साराम इम्निका। अनि त्यस पछाडि छनुन नेपाल साराम इम्निदा, छनुन नेपाल साराम इम्निदा। अनि यहाँनिर अब यहाँनिर के के पढिन्छ त भन्ने विषयवस्तुहरूलाई चाहिँ यहाँ राखिएको रहेछ। अब हामीले यहाँनिर ढिला नगरिकन नारा इरुम भनेर दिएको छ अहुी हिलमा। यहाँ चाहिँ एउटा राम्रो कुरो के गरिएको रहेछ भन्दाखेरि अहुी चाहिँ अगाडि नै राखिएको रहेछ। वास्तवमा अहुी अगाडि नै राख्नुपर्छ। अब लर्निङ अब्जेक्टिभ्स अथवा सिकाइको उद्देश्य हाक्सु मुख्य राखिसकेपछि तपाईँलाई यो नारा इरुम अथवा अहुी राखिएको छ, यो अहुी हामी पढ्छौँ। हानगुक कोरिया, अब यो शब्दावलीहरू त तपाईँहरूलाई अब तपाईँहरूले आफूले कण्ठै गर्नुपर्छ, याद गर्नुपर्छ। हानगुक कोरिया, नेपाल भनेको नेपाल भइहाल्यो, थोङथिमरू भनेको इस्ट टिमोर, थोङ भनेको पूर्व, थिमरू भनेको टिमोर, त्यो थोङथिमरू भनेको इस्ट टिमोर। अनि लाओसु भनेको चाहिँ लाओस, लाओस भन्ने देश छ। त्यसै गरी मङ्गोल भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, फाङ्गुलादेशी भनेको चाहिँ बङ्गलादेशलाई फाङ्गुलादेशी भनेर भन्ने गरिन्छ कोरियन भाषामा। त्यसै गरी भेतनाम भनेको भियतनाम, अनि सुरिराङ्खा भनेको चाहिँ श्रीलङ्का, श्रीलङ्कालाई चाहिँ सुरिराङ्खा भनेर भनिन्छ है। त्यसै गरी उज्बेकिस्तान भनेको चाहिँ उज्बेकिस्तान भन्ने देश छ। त्यसै गरी इन्डोनेसिया भनेको इन्डोनेसिया भइहाल्यो, छुङ्गुक चाइना। अब यो अहुीहरूलाई हामीले खासै धेरै यो नारा इरुम मात्रै भएको अथवा देशको नाम मात्रै भएकोले गर्दाखेरि यसलाई हामी सरस्वती जाउँ। अब खाम्बोडिया भनेको कम्बोडिया, अनि किर्गिस्तान भनेको चाहिँ किर्गिस्तान, अनि ताजिकिस्तान भनेको चाहिँ ताजिकिस्तान भन्ने देश छ, थेगुक भनेको थाइल्यान्ड, अनि पाकिस्तान भनेको पाकिस्तान, अनि फिलिपिन भनेको चाहिँ फिलिपिन्स हो। अब यहाँ हेर्दाखेरि हामीले यहाँ दुईवटा देश थपिएको रहेछ, एउटा लाओस भन्ने देश र अर्को ताजिकिस्तान भन्ने देश चाहिँ थपिएको रहेछ। अरू यो जस्ताको तस्तै नै छ, खासै यसमा परिवर्तन भएको छैन। अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता नेसनालिटी, नुगु भनेको को, यो कुराहरू चाहिँ हामीले अब मिनिङमा हामीले याद गर्नु पर्यो। अब ख्वान्गे इन्नुन गत किरी यनगल हासेहो भनेर भने चाहिँ ख्वान्गे इन्नुन गत किरी यनगल हासेहो। ख्वान्गे इन्नुन भनेको सम्बन्ध हुने, सम्बन्ध हुने, ख्वान्गे भनेको सम्बन्ध, अनि ख्वान्गे इन्नुन भनेको सम्बन्ध हुने, सम्बन्ध भएको। गत किरी, गत भनेको चिज हो, किरी भनेको बिचमा। अगाडि पनि हामीले अगाडिको पाठ्यक्रममा पनि किरी भनेको पढिसकेका छौँ। अब किरी भनेको बिच हो, यनगल हासे भनेको जोडा मिलाउनुहोस्। यसलाई तपाईँले कुन देश हो त्यो जोडा मिलाउने हो। अब यो तपाईले माथि हेरेर हेर्दै पनि गर्न सक्नुहुन्छ अथवा तपाईले माथिलाई झण्डालाई याद गर्नुहोस् अनि कुन झण्डा कस्तो छ त्यो त्यसमा ठ्याक्क याद गरेर जोडा मिलाइदिनुहोस्। हुन त यो झन्डै सोधेर त प्रश्न आउँदैन, आएको छैन, तर पनि तपाईहरुले यसो मोटामोटी किताबमा भएका कुराहरूलाई याद गरिदिनु भयो भने तपाईहरु आफैलाई सजिलो हुन जान्छ। यदि आइहाल्यो भने तपाईहरुलाई सजिलो हुन्छ। अब यहाँनिर मुनपबमा यो हामीले अगाडि पनि पढिसकेको हो, इम्निदा र इम्निका छ। यो चाहिँ फर्मल रूपमा हो भनेर भन्दाखेरि, औपचारिक रूपमा हो भनेर भन्नुपर्दा, कुनै पनि चिज हो भनेर भन्नुपर्दाखेरि इम्निदा अथवा इम्निकाको प्रयोग गरिन्छ। प्रश्न गर्दाखेरि उइमुनह्याङमा, उइमुनह्याङ भन्न भनिन्छ, त्यसमा चाहिँ हो भनेर भन्नुपर्दाखेरि इम्निकाको प्रयोग गरिन्छ। इम्निदानुन छुए 속성을 나타내는 명사와 결합하여 격식적 상황에서 듣는 사람을 높여 말하는 문장의 서술어가 된다. 입니까는 입니다의 의문형으로 주어의 속성에 대하여 물을 때 사용한다 भनेर भनेको छ। अब यो चाहिँ खास गरी यसको यो व्याख्यातिर भन्दा पनि खास गरी हामीले पढिसकेको, बुझिसकेको, जानिसकेको कुरा हो, सिम्पल कुरा हो। यसले इम्निदा भनेर हो भनेर तपाईलाई फर्मल रूपमा भन्दाखेरि हामीले इम्निदाको प्रयोग गरिन्छ भने इम्निका चाहिँ प्रश्न रूप गर्दाखेरि अब यहाँनिर छनुन ए भनेको उदाहरण हो, ये भनेको उदाहरण हो। यसलाई मैले अलिकति ठुलो बनाएँ, अलिकति यो सानो भए जस्तो मलाई लाग्यो, यसलाई म थोरै जुम गरेर अलिकति ठुलो बनाउँछु। ये भनेको उदाहरण हो, ये भनेर लेखेको छ। अनि छनुन युसुफु इम्निदा, युसुफु इम्निदा भनेको म चाहिँ युसुफ हो। छनुन वाङमिन इम्निदा, वाङमिन इम्निदा म वाङमिन हुँ। त्यसै गरी यहाँनिर प्रश्न गरिएको छ, अनुनारा सारामिम्निका, अनुनारा सारामिम्निका कुन देशको मान्छे हो? अनु भनेको कुन, अनु भनेको कुन, नारा भनेको देश, साराम इम्निका, साराम भनेको मान्छे, इम्निका भनेको हो भन्न भनेको है। प्रश्न गरेर कुन देशको मान्छे हो भनेर भन्दाखेरि अनुनारा सारामिम्निका। अब छनुन लाओसु सारामिम्निदा, लाओसु सारामिम्निदा, म चाहिँ लाओसको मान्छे हो भनेर यसरी कुराकानी गरिएको छ इम्निदा र इम्निकाको है। फोगिवा खाची सुगो छागी सोगेरुल हेफोसेयो, फोगिवा खाची सुगो छागी सोगेरुल हेबोसेयो। यसलाई हेफोसेयो भन्दा पनि भयो, हेबोसेयो भन्दा पनि भयो। अब यहाँनिर तपाईँले इरुम भनेको नाम, इरुम भनेको नाम आगुङ भन्ने, आगुङ भन्ने छ है, आगुङ, आगुङ। अनि त्यसो खुक्चक भनेको थोङथिमरू, थोङथिमरू है। अब खुक्चक भनेको राष्ट्रियता। अब त्यसै गरी आनेङासेयो आगुङइम्निदा, आनेङासेयो आगुङइम्निदा, थुङथिमरू सारामिम्निदा। अब त्यसै गरी तपाईँले यहाँनिर आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ है, अभ्यास गर्न सक्नुहुन्छ। आनेङासेयो छनुन सुबासुइम्निदा, छनुन सुबासुइम्निदा, छनुन नेपाल सारामिम्निदा। यसरी तपाईँले अभ्यास गर्न सक्नुहुन्छ है। अब त्यसै गरी यहाँनिर अरू पनि तपाईँले यस्ता कुराहरूलाई, धेरै कुराहरूलाई तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। फोगिवा खाची थेवा एपोसेयो। अब फोगी अनुनारा सारामिम्निका फिलिपिन सारामिम्निदा, अनुनारा सारामिम्निका फिलिपिन सारामिम्निदा। किन यहाँ मान्छे छ, फिलिपिनको झन्डा छ, अनि तल चाहिँ फिलिपिन भनेर लेखेको छ। त्यसै गरी हामीले यहाँनिर थेगुक छ, थेगुकको झन्डा छ। अनुनारा सारामिम्निका थेगुक सारामिम्निदा, अनुनारा सारामिम्निका थेगुक सारामिम्निदा, अनुनारा सारामिम्निका म्यानमा सारामिम्निदा, अनुनारा सारामिम्निका 캄보디아 사람입니다. 어느 나라 사람입니까? 방글라데시 사람입니다. यसरी तपाईँले यसलाई अभ्यास गर्न सक्नुभयो है, यसलाई अभ्यास गर्ने हो। अब यहाँनिर थेवा कन्भर्सेसन छ, थेवा एलमा चाहिँ यहाँनिर अब के कुरा भएको छ, हामीले यो दुईजना बिचमा कुराकानी हुँदैछ, कुनै क्याफेमा बसेर है, उनीहरू कफी खाँदै गरेको यहाँ फोटो छ। अब यो फोटो अनुसारको यहाँनिर हामीले कुराकानी चाहिँ के भएको छ, आगुङ र माधु भन्ने मान्छे रहेछ है। अब यो हाम्रो परिमार्जन भएर आएको किताबमा चाहिँ पाठ्यक्रममा चाहिँ एउटा नयाँ नेपाली क्यारेक्टर पनि देखिसकियो है हामीले, माधु भन्ने। वास्तवमा यो पात्रको नाम चाहिँ नेपालमा त माधु भन्ने त हुँदैन, तर यहाँ चाहिँ खासमा यो चाहिँ मधु भन्ने क्यारेक्टर हो है। यो मधु भन्ने क्यारेक्टर हो। यो मधु चाहिँ कोरियनमा उनीहरूले गर्दाखेरि जे होस् यसलाई उनीहरूले लेख्दाखेरि माधु भनेर लेखिदिन्छ है, त्यो भएर माधु भएको, तर मधु है। अब यहाँनिर के भन्दैछ, मधु र आगुङ, आगुङ भनेको चाहिँ एउटा फिलिपिनको मान्छे, थोङथिमोरूको मान्छे हो है, थोङथिमोरूको मान्छे हो। अब के भन्दैछ त, यो कुराकानी हुँदैछ, छागीसोगे गरिरहेको छ है, आफ्नो परिचय दिँदैछ। कसरी भन्दैछ आगुङले, 안녕하세요 아궁입니다. 안녕하세요 아궁입니다. 동티모르 사람입니다 भनेर चाहिँ आगुङले चाहिँ कुराकानी गरेको छ है, यहाँनिर परिचय गर्दैछ। त्यस पछाडि माधुको पालो के भन्दैछ, 안녕하세요 माधु입니다. 안녕하세요 माधु입니다. 어느 나라 사람입니까 भनेर फेरि आगुङले सोध्यो। अब माधुले चाहिँ भन्यो 안녕하세요 माधु입니다। त्यसपछि आगुङले भन्यो फेरि 어느 나라 사람입니까 नेपाल 사람입니다। म नेपाली हुँ, नेपालको मान्छे हुँ भनेर कुराकानी भएको छ। यो सजिलो छ, तपाईँलाई यो यसमा धेरै समय नलगाउँ है, किन भन्दाखेरि यो खासै धेरै गाह्रो कुरो होइन, त्यही भएर हामीले धेरै समय दिएनौँ। अब आगुङुन अनुनारा सारामिम्निका भनेर प्रश्न पनि गरेको रहेछ है। आगुङुन अनुनारा सारामिम्निका, आगुङ चाहिँ कुन देशको मान्छे हो भनेर सोधेको छ। त्यसै गरी माधुनुन अनुनारा सारामिम्निका भनेर भनेको छ। यसमा तपाईँले एक नम्बरमा उत्तर दिनुपर्छ आगुङुन थोङथिमरू सारामिम्निदा भनेर उत्तर दिनुपर्छ। त्यसै गरी माधुनुन नेपाल सारामिम्निदा भनेर चाहिँ तपाईँले उत्तर दिनुपर्छ। अब त्यसै गरी यहाँनिर तपाईँलाई के भनेको छ, छेसी थोएन फेनुल इयोङ हाय थेवा हे फोसे हो है। छेसी थोएन फेनुल वार्योङ हाय थेवा हे फोसे हो। यो वार्योङ हादा भनेको पनि प्रयोग गर्नु भन्ने अर्थ लाग्छ है। अब हुन त प्रयोग गर्नुको अर्थ धेरै, त्यसको शब्दहरू धेरै छ। अब हामीले सायोङ हादा, सुदा है, सुदा अनि त्यसै इयोङ हादा, छाक्योङ हादा, अब धेरै प्रयोग गर्नु अरू पनि थिए, तर त्यसमा चाहिँ अब हामीले वार्योङ हादा भनेको पनि प्रयोग गर्नु नै भनेर बुझ्नुपर्छ। अब यसमा चाहिँ छेसी थ्वेन भनेको चाहिँ प्रोभाइडेड भएको भनेको है, प्रोभाइडेड एक्सप्रेसन भनेर चाहिँ नि प्रोभाइड भएको, प्रोभाइडेड भन्न भनेको। फ्योन भनेको अभिव्यक्ति। अब तपाईँलाई यो चाहिँ के भन्छ, यहाँनिर जुन हामीलाई यहाँ प्रोभाइड भएको अभिव्यक्ति छ त्यसलाई प्रयोग गरेर वार्ता हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई फेथु नामको यहाँनिर फोटो छ, फुवाङ भन्ने मान्छे छ, अनि एउटा हामीलाई फोगी पनि दिएको छ। नुगु इम्निका फुवाङ इम्निदा, फुवाङ इम्निदा है, अनुनारा सारामिम्निका भेटनाम सारामिम्निदा। यसै गरी अर्को यहाँनिर हामीलाई यो कलरमा दिएको चाहिँ हामीले फेरि प्र्याक्टिस गर्नु पर्यो है। तपाईँले यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। कसरी गर्ने भन्दाखेरि माथिको जस्तै गरिकन नुगु इम्निका, नुगु इम्निका गर्ने, नुगु इम्निका थारिन्दु इम्निदा है, थारिन्दु इम्निदा, थारिन्दु इम्निदा, अनुनारा सारामिम्निका। अब यहाँ कुन देश छ, श्रीलङ्का सारामिम्निदा, श्रीलङ्का सारामिम्निदा भनेर यसलाई हामीले अभ्यास गर्नु पर्यो है। अब यहाँ भएको यो फारम चाहिँ हामीलाई त्यति महत्त्वपूर्ण छैन, तर यहाँ भएको कुरालाई चाहिँ तपाईँले अलिकति बुझ्नुभयो भने चाहिँ राम्रै हो। आनुन इबुल चाक फल्य फारुमागो अनुन आबुदा इबुल चोकुम थल फल्य फारुमान्दा भनेको चाहिँ आलाई चाहिँ मुखलाई चाहिँ खुल्ला गरी है फैलाएर, पुरै फैलाएर फारुमागो उच्चारण गरेर अ चाहिँ आ भन्दा थोरै, थल भनेको कम, चोकुम थल भनेको अलिकति अझै कम कम फैलाएर उच्चारण गरिन्छ। ओनुन ओ चाहिँ अबोदा अ भन्दा इबुल थल फल्लिगो, ओ चाहिँ अ भन्दा पनि अझै थल, ओ फैलाउनु परेन नि त, अमा त अ गर्दा त अलिकति फैलाउनु पर्यो हो। फल्लिगो इप्सुरुल आफुरो भनेको यो इप्सुल भनेको ओठ, ओठलाई आफुरो अगाडितिर मिल्दा भनेको चाहिँ धकेल्नु, नेमिर भनेको नेमिल्दा भनेको पनि धकेल्नु नै हो। धकेलेर थुङकुरक्के भनेको चाहिँ गोलाकार रूपमा सर्कल बनाएर गोरो बनाएर चाहिँ थुङकुरक्के हाय फारो मान्दा भनेको चाहिँ गोलो बनाएर चाहिँ उच्चारण गरिन्छ भनेको छ। अब यसमा चाहिँ आ गर्दाखेरि चाहिँ तपाईँले अलिकति फिजाउने भनेको हो, अ भन्दाखेरि कम फिजाउने, ओ भन्दाखेरि अझै कम फिजाउने, तर मुखलाई चाहिँ ओठलाई चाहिँ अलिकति अगाडि ठेलेर उच्चारण गरिन्छ भनेको। यो त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ तपाईँहरूलाई छैन, किनभने उच्चारण गर्न आइहाल्छ। अब त्यसै पनि तपाईँलाई आ गर्दाखेरि र ओ गर्दा अ गर्दाखेरि कता कता जान्छ, यो ओठ मुख कस्तो बनाइन्छ भन्ने कुराहरू त्यो अटोमेटिकल्ली तपाईँलाई आइ नै हाल्छ। अब यहाँ भएका चिगबम्यङ भनेको चाहिँ पेसाको नाम भनेको है। चिगब भनेको चाहिँ के रहेछ भन्दाखेरि चिगब भनेको चाहिँ पेसा हो। हामीले अगाडि पनि चिगब भनेर पढेको है, चिगब भनेर पढेको, अथवा यसलाई चाहिँ हामीले चिगब भनेको पेसा है। अब म्यङ भनेको चाहिँ नाम हो, पेसाको नाम भन्न भनेको है। चिगब म्यङ भनेको चाहिँ पेसाको नाम, चिगब म्यङ भनेको पेसाको नाम, चिगब भनेको पेसा, म्यङ भनेको नाम। म्यङ भन्नेले नाम पनि अर्थ दिन्छ। म्यङ भनेकै तपाईँको म्यङसाबाट आएको शब्द हो म्यङ। तपाईँले पछाडि पढ्दै जाँदाखेरि सेन्थम्यङ भनेको सेन्टरको नाम, अक्षम्यङ भनेको कम्पनीको नाम, सङम्यङ भनेको थर र नाम भनेर हामीले पढिसकेको छौँ। म्यङको अर्थ पनि नाम नै हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त, चिगम्यङ भनेको पेसाको नाम, यहाँ विभिन्न पेसाको नामहरू राखिएको छ। जस्तो हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम भनेको शिक्षक, होइसावन भनेको कम्पनीको कर्मचारी, होइसा छिगवन मिक्स हुँदाखेरि होइसावन भएको, छिगवनबाट आएको वनलाई राखेर तपाईँलाई यो चाहिँ के हुन्छ त भन्दाखेरि होइसावन कम्पनीको कर्मचारी। पसलको कर्मचारीले चाहिँ छमवन भनेर भन्छ। छम भनेको फेरि पसल, जम पछाडि जम, फेख्वाजम, फेनिजम, मेजम, विभिन्न खालका यो जमहरू आउँछ, जस्तो उम्सिकजम, खागुजम। यो जमबाट आएको छम अनि पछाडि वन लागिसकेपछि फेरि के हुन्छ त भन्दाखेरि तपाईँलाई पसलको कर्मचारी। अब कम्पनीको कर्मचारीलाई चाहिँ होइसावन भनेर भनिन्छ है। खुल्लोजा भनेको चाहिँ कामदार, लेखाइमा खुनरोजा लेखे पनि खुल्लोजा उच्चारण हुन्छ, खुल्लोजा भन्न भनिन्छ। खुल्लोजा भनेको चाहिँ कामदार है। अब ख्याङछालवान भनेको प्रहरी अफिसर, पुलिस प्रहरी अधिकारी, पुलिस अफिसरलाई चाहिँ ख्याङछालवान भन्न भनिन्छ। सोबाङवान भनेको फायर फाइटर अथवा आगो निभाउने मान्छेलाई चाहिँ हामीले सोबाङवान भन्न भन्छ। खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी, खोङमुवन भनेको सरकारी कर्मचारीलाई चाहिँ खोङमुवन भनेर भनिन्छ। पछाडि आएको वन पनि चिगवनकै वन हो है। अनि त्यस पछाडि खोङमुवन भयो है। अनि त्यस पछाडि छमवन भनेको पसलको स्टाफ। अनि त्यस पछाडि उइसा भनेको चाहिँ डक्टर, इसा भनेको डक्टर, खानोसा भनेको नर्स, योरिसा भनेको कुक, अर्को छोरिसा भन्ने शब्द पनि छ, छोरिसा, योरिसा। उन्जन खिसा भनेको चाहिँ चालक अथवा ड्राइभर, उन्जन भनेको चाहिँ ड्राइभिङ गर्नु, उन्जन हादा, उन्जन खिसा। खिसुल्जा भनेको चाहिँ टेक्निसियनलाई खिसुल्जा भनेर भनिन्छ है, खिसुल्जा भनिन्छ। अनि मोक्सु भनेको चाहिँ कार्पेन्टर, कार्पेन्टर काठको काम गर्ने मान्छे, सिकर्मी भनेर भनिन्छ नेपालीमा। अनि नोङ्बु भनेको किसान, अबु भनेको चाहिँ माछा मार्ने मान्छे, जो मान्छे चाहिँ माछा मार्ने व्यवसायमा आबद्ध छ उसलाई चाहिँ हामीले अबु भनेर भन्न सकिन्छ। अब यहाँनिर भएको सी भनेको नेपालीमा जी हो, तर अङ्ग्रेजीमा चाहिँ मिस्टर अथवा मिसेस भनेर भन्ने गरिन्छ, किनभने स्पेसल्ली जी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा नभएको भएर हुनसक्छ, मिस्टर मिसेस भनेर भन्ने गरिन्छ। छ भनेको म, आनियो होइन, ने भनेको हो है, यस भनेको ख्वानगी नुन गतकिरी यनगलासे, यो आफै जोडा मिलाउनुहोस्। अब उन्नुन छ, उन्नुनमा चाहिँ उन्नुन मेङसावा खेराभाय मुन्जाङे छुजेना 화제를 나타낸다 भनेको छ। फाचिम छ भने उन, फाचिम छैन भने नुन। यो त तपाईहरुलाई थाहा भएकै विषयवस्तु हो है, खासै गाह्रो के छ र यसमा, केही पनि गाह्रो छैन। थुवानुन मोक्सु इम्निदा, थुवानमा उन लगाइयो। छिन्सुसिनुन होइसावन इम्निदा। छारासिनुन पाकिस्तान साराम इम्निदा, छाराजी चाहिँ पाकिस्तानको मान्छे हो भनेर चाहिँ कुराकानी भएको छ, के अरे लेखिएको छ। अब यहाँनिर तपाईले फेरि मान्नुन गसे, तपाईले यसमा चाहिँ मान्नुन गसे यो ओ फेसी हाँस्यो, ओ सङ्केत गर्नुहोस्। अब तपाईले कहाँ गर्ने त यो भन्दाखेरि कतापट्टि ठिक छ मिल्ने कुरामा, लिरीमा यो पार्टिकल लगाउने कुरा हो, नुन अथवा उन कता लगाउने है, कुन चाहिँ लाग्छ, लिरीमा उन लाग्छ कि नुन लाग्छ, लिरी नुन नुङ्गु इम्निदा भनेर गरियो भने मिल्छ, लिरी उन हुँदैन, लिरी नुन नुङ्गु इम्निदा, लिरी नुन नुङ्गु इम्निदा, लिरी चाहिँ किसान हो। निच्छानान उन, निच्छानानुन 태국 사람입니다. थाइल्यान्डको मान्छे हो। छिसुसिनुन 학생입니다. 아궁은 동티모르 사람입니다. 가림은 어부입니다. है, 가림은 어부입니다. 어부입니다 है। अनि 스피카는 간호사입니다. 스피카마 चाहिँ नुन लगाइयो, 스피카는 간호사입니다. 보기와 같이 말해 보세요. अब यसमा पनि तपाईले खाल्लो नुन खुल्लो जाइम्निदा, अब यसमा तपाईले त्यसै गरी गर्न सक्नुहुन्छ। इरुम छ इबान अनि मोक्सु छ। अब यहाँनिर त्यस्तै गरी हामीले माथिको जस्तै बनाउन सकिन्छ। इबानुन मोक्सु इम्निदा, अब इबनमा सुरुनुन खानोसा इम्निदा, साम्बन आदिसन होइसावन इम्निदा। यसमा चाहिँ उन लाउँदा आदिसन हुन्छ है उच्चारण, आदिसन आदिसन होइसावन इम्निदा, मोनिखानुन 선생님 입니다. यसरी हामीले यो गरियो। अब यहाँनिर थेवाई आयो, निच्छानान अनि खाल्लो भन्ने व्यक्ति, दुईजना व्यक्ति छ है, निच्छानान र खाल्लो। अब यो 자기소개 नै भएको कारणले गर्दा यहाँ परिचय सम्बन्धी नै कुराकानी हुन्छ, खासै त्यस्तो नयाँ नौलो केही छैन। अब यहाँनिर निच्छानानले भन्छ 안녕하세요, 저는 निच्छानान입니다, 태국 사람입니다 भनेर निच्छानानले कुराकानी गरेको छ। नमस्ते, म निच्छानान हो, थाइल्यान्डको मान्छे हो भनेर भनौँ। त्यस पछाडि खाल्लो भन्ने व्यक्तिले चाहिँ 안녕하세요, 저는 खाल्लो입니다, फिलिपिन 사람입니다 भनेर कुराकानी भयो। नमस्ते, म खाल्लो हुँ, कार्लो हुँ, यहाँ चाहिँ कार्लो लेखेको रहेछ होइन, कार्लो हुँ, फिलिपिनको मान्छे हुँ भनेर चाहिँ कुराकानी भएको छ। फेरि निच्छानानले खाल्लो सिनुन हाक्सेङइम्निका, खाल्लोजी चाहिँ हाक्सेङ हो, विद्यार्थी हो भन्दा आनियो छनुन खुल्लोजा इम्निदा, म चाहिँ कामदार हो, छनुन खुल्लोजा इम्निदा, म चाहिँ कामदार हो भनेर यहाँनिर दुईजना, यो निच्छानान रहेछ, यो चाहिँ खार्लो भन्ने अथवा कार्लो हो, तर खाल्लो भएको उच्चारणमा त्यस्तै हुन्छ, त्यही भएर लेखाइमा त्यस्तो हुन्छ। यो चाहिँ खाल्लो अनि यो चाहिँ निच्छानान है, निच्छा अनि नान। ल अब हेरौँ। अब त्यस पछाडि यहाँनिर थेदाबे फायो छ निच्छानानुन अनुनारा सारामिम्निका। निच्छानान चाहिँ कुन देशको मान्छे हो? निच्छानानुन थेगुक सारामिम्निदा भनेर उत्तर दिने। खाल्लो नुन हाक्सेङ इम्निका आनियो खाल्लो नुन खुल्लो जाइम्निदा भनेर हामीले यसलाई गर्ने। त्यस पछाडि छेसिथुन फेनुलो भरेङ्गाए थेवाए फोस्यो। अब इरुम लिरी खुक्चक छुङ्गुक छिगप हाक्सेङ। अब यसै गरी तपाईँले यहाँनिर अरू प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ भनेर यहाँ दिएको छ है। तपाईँले यो आफै प्र्याक्टिस गर्नुपर्छ, साथी बिचमा दुईजना साथी भएर तपाईँले प्र्याक्टिस गर्नुपर्छ। अब यहाँनिर वैशावनमा काटेको छ अनि हाक्सेङमा यो गोलो गरेको छ, यो ठिक हो भनेपछि यो लिरिसी चोङ्गुक साराम। अब यसै गरी तपाईँले यहाँनिर एउटा दिएको छ, भोगी दिएको छ, लिरिसीनुन चुङ्गुक सारामनिका ने छनुन चुङ्गुक सारामिदा, लिरिसीनुन हाक्से वैशावनिमनिका आनियो छनुन हाक्सेङमिदा भनेको छ। यसै गरी तपाईँले यहाँनिर फातुसीनुन मोङ्गोल सारामिमनिका ने छनुन मोङ्गोल सारामिदा। अब तपाईँले फेरि हाक्सेङमिका आनियो छनुन खुल्लो जाइमनिदा गरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्ने हुन्छ। अब यहाँ भएको युयोङान फ्योनमा चाहिँ के भनेको छ, छाल फुथाक थुरिमनिदा भनेर भनेको रहेछ है। यो छाल फुथाक थुरिमनिदा, फुथाक भनेको चाहिँ अनुरोध हो, फुथाक भनेको चाहिँ अब थुरिदा भनेको टक्र्याउनु भनेपछि अनुरोध टक्र्याउँछु अथवा ठुलो मान्छेलाई अनुरोध गर्छु भन्न खोज्या हो। अब छाल भनेको राम्ररी भन्ने अर्थ लाग्छ, राम्रोसँग भन्ने बुझिन्छ, राम्रोसँग अनुरोध गर्छु भनेर भनिएको छ छन चाहिँ। तर यसको अर्थ चाहिँ लिटरल्ली चाहिँ यसको अर्थ राम्रोसँग अनुरोध गर्छु भनेर भन्ने भए तापनि यसको वास्तविक अर्थ चाहिँ त्यो नभएर अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई हेर्दाखेरि छाल पुताक थुरिम्दा भनेर तल नाइस टु मिट you लेखे तापनि यसको सही ट्रान्सलेसन भएको छैन। नाइस टु मिट you भनेको चाहिँ मान्नास फानगाप्सुम्निदा भनेर भने हो है, नाइस टु मिट you भनेको चाहिँ। तर छाल पुताक थुरिम्दाको चाहिँ अर्थ अलिकति फरक छ। यहाँनिर हेऱ्यो भने आनिङासियो छम फेप्के सुमिदा, पहिलोचोटि भेट भयो अथवा प्लेजर टु मिट you भन्न भने हो होइन। अनि त्यस पछाडि आनिङासियो छाल पुताक थुरिम्दा भनेको छ। अब यहाँनिर चाहिँ यहाँ तपाईँलाई के भनेको छ त भन्दाखेरि there is no exact equivalent of छाल पुताक थुरिम्दा इन इङ्ग्लिस। त्यो तपाईँको छाल पुताक थुरिम्दाको इङ्ग्लिसमा एक्ज्याक्ट इक्विभेलेन्ट हुने खालको त्यस्तै खालको छैन, त्यसको ट्रान्सलेसन छैन। However, this phrase is commonly used during self-introduction when meeting someone for the first time भन भनेको छ है। तर यो फ्रेज चाहिँ खास गरी कमनली कस्तो ठाउँमा युज हुन्छ प्राय गरी भन्दाखेरि सेल्फ इन्ट्रोडक्सनको बेलामा, कसैलाई फर्स्ट टाइम भेटेको बेलामा, फर्स्ट टाइम भेटेर सेल्फ इन्ट्रोडक्सन गरेको बेलामा छाल पुताक तुरिम्दा भनेर भनिन्छ। त्यही भएर तपाईँहरूले छागिसके गर्दाखेरि पनि लास्टमा सकिसकेपछि छाल पुथाक थुरिम्निदा खामसाहाम्निदा भनेर भन्नुहुन्छ। अब हेर्नु है, अब यहाँनिर it literally means भनेको यसको चाहिँ अर्थ चाहिँ के हुन्छ, I ask for your favour होइन, हजुरको म कृपा चाहन्छु होइन। But a more natural translation in English would be I look forward to working with you or thank you in advance for your help भन्न भनेको छ। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि अब एडभान्समा अगाडि नै पछि हुने सहयोगहरूको लागि तपाईँले पछि जुन भविष्यमा जुन सहयोग गर्नुहुन्छ त्यो सहयोगको लागि अगाडि नै एडभान्समा म हजुरलाई thank you भन्न चाहन्छु, thank you भन्छु भनेर भने हो। अथवा त हामी सँगसँगै काम गर्छौँ, अनि भविष्यमा गएर कुनै त्यस्ता गल्तीहरू कमी कमजोरीहरू भयो भने तपाईँले मलाई एउटा अन्जान व्यक्ति अथवा नजान्ने व्यक्ति अथवा विदेशी अथवा चाहिँ एउटा सिक्दै गरेको व्यक्ति भनेर सम्झेर मलाई तपाईँले माफ गरिदिनुहुन्छ। त्यसको लागि म अगाडि नै अग्रिम रूपमा एडभान्समै म तपाईँलाई अनुरोध गर्दछु भन्ने अर्थ लाग्छ है, त्यस्तो अर्थ लाग्छ यसको चाहिँ। अब यसको अर्थ चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। तर छालपुताक तोरेमनिदा भन्ने बित्तिकै मान्छेहरूले यसको अर्थ चाहिँ विनम्र अनुरोध गर्दछु भनेर भनेको छ, तर विनम्र अनुरोध गर्दछु नै भने हो, तर यसको अर्थ चाहिँ अलिकति हामीले बुझ्नुपर्ने हुन्छ है।